छलफल गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। विशेष गरी लावण्यको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अघि पनि स्वागत गरिसक्नु भएको छ, तर मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पुनः पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धेरै पछि यति धेरै पत्रकारज्यूहरूसँग भेट भएको छ। हाम्रो यही क्रममा हाम्रो जीवन भाइसँग त धेरै पहिलेदेखिको है फेरि पनि भेट गर्नु पाएको छु। यो तपाईँहरूले नै यो अवसर जुटाइदिनु भएको छ। विशेष गरी फनिज सुनसरीको तर्फबाट हाम्रो गोपाल सर र हाम्रो सुनिलजीको प्रयासबाट। यति भन्दै अब म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आज यो सर्वोच्च अदालतले यो हामीले धेरै पहिलादेखि के भनिरहेका छौँ भने आदिवासीहरूको सन्दर्भमा अन्तर्राष्ट्रिय कानुन विशेष गरी ILO 109 र UNDRIP को प्रावधानहरू नेपाल सरकारले चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ, किनभने यो चाहिँ नेपाल सरकारको चाहिँ राष्ट्रिय, अन्तर्राष्ट्रिय र संवैधानिक दायित्व हो भनेर हामीले भनिराखेका छौँ। तपाईँहरूले कलम चलाइराख्नु भएको छ। हामीले विभिन्न माध्यमहरूद्वारा चाहिँ सम्बन्धित निकायहरूमा दबाब पनि दिइराखेको अवस्थाहरू थियो, छ अहिले पनि निरन्तर। र त्यसै क्रममा केही उपलब्धिहरू पनि भयो, तर हुनुपर्ने उपलब्धिहरू नभएको कारणले गर्दाखेरि चाहिँ यसमा धेरै चुनौतीहरू देख्यौँ हामीले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाहोर्निपले जो चाहिँ हाम्रो आदिवासी वकिलहरूको संस्था हो, त्यसले चाहिँ होइन अब हुँदैन, यसलाई चाहिँ अब अदालतमै एउटा मुद्दा चाहिँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो निर्णय भएको कारणले गर्दाखेरि, र हाम्रो मात्र निर्णय होइन, त्यो चाहिँ तपाईँहरूको महासङ्घहरूको, हामी तमाम आदिवासी जनजातिहरूको सङ्घ सङ्गठनको चाहिँ सुझाव, सल्लाह र छलफलबाट चाहिँ हामी लाहोर्निपले चाहिँ अदालतमा मुद्दा गरेका थियौँ। तर तेस्रो पक्ष आएर चाहिँ मित लगाउने नाममा जग्गा लिने, कसैलाई चाहिँ रक्सी खुवाएर चाहिँ त्यो जग्गा लिने अथवा विभिन्न बहानामा सरकार बाहेकको पक्षले चाहिँ स्वामित्व हडप्ने कामहरू गर्छ भने त्यसलाई कानुन बनाएर हुन्छ कि दण्ड दिएर हुन्छ कि जरिमाना गरेर हुन्छ कि आदिवासी जनजातिहरूको भूमि खोस्ने जुन नियत छ त्यो नियतलाई बन्द गर्नुपर्छ भन्छ, रोक्नुपर्छ भन्छ। दोस्रो। तेस्रो के भन्छ भने आदिवासी जनजातिहरूको भूमि गुमिसकेको छ भने कहाँ कहाँ थियो त त्यो भूमिहरू, त्यो भूमिहरू पहिचान गरेर फिर्ता गर्नु सक्ने अवस्थाको छ भने फिर्ता गर्ने, फिर्ता गर्नु सक्ने अवस्थाको छैन भने त्यस्तै भूमि, कम्तीमा पनि त्यस्तै भूमि, त्यही गुणको, त्यही परिणामको भूमि अर्को ठाउँमा दिनुपर्छ भन्छ। त्यसरी चाहिँ आदिवासी जनजातिहरूको भूमिको चाहिँ रक्षा गर्नुपर्छ सरकारले भन्छ। त्यो अधिकार चाहियो, त्यो अधिकार दिएको छ यो घोषणापत्र र सन्धिले। अब पहिचानको अधिकार, आदिवासी जनजातिको धर्म, भाषा, संस्कार, संस्कृति जसले चाहिँ आदिवासी जनजातिलाई चाहिँ आदिवासी जनजातिको रूपमा उभ्याएको छ, त्यो खोसिने, नासिने, मासिने कामहरू चाहिँ हुनु हुँदैन। त्यसको लागि चाहिँ सरकारले कानुन, नीति, नियम बनाएर चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, रिभाइटलाइजेसन गर्नुपर्छ हराएर गएको छ भने। जस्तै मैले हिजो पनि एउटा कुरा गरेको थिएँ, यो पोखरामा आरेक भन्ज्याङ भन्ने छ एउटा, तपाईँहरूले सुन्नु भएको छैन होला, किनभने त्यसको नाम बदलिसक्यो अहिले। आरेक भन्ज्याङ भनेको चाहिँ त्यो चाहिँ मगरहरूको बस्ती भएको कारणले गर्दाखेरि आरेक भनेको चाहिँ लसुन रहेछ, भन्ज्याङ भनेको चाहिँ त्यो वरिपरिको ठाउँबाट चाहिँ लसुनहरू उत्पादन गरेर त्यो ठाउँमा बेच्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि आरेक भन्ज्याङ भएको रहेछ, तर अहिले आर्य भन्ज्याङ भइसकेको छ। यसरी चाहिँ यो नाम परिवर्तन भएकोलाई पनि रिभाइटलाइजेसन गरेर पुरानै नाममा लिनु पर्यो, ताकि त्यो भूमि।
कुरा सुन्ने, त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पोल गाड्यो, गर्दा गर्दै उसको अधिकार भयो। अनि त्यो चाहिँ के भयो भने त्यो के अरे हगिसक्यो दैलो देख्यो जस्तो भयो अहिलेको अवस्था। तर त्यही अवस्थालाई खतम गर्नको लागि यो आदेश आएको छ। अब यो आदेश जुन आएको छ, यो आदेशले स्थानीय निकायदेखि लिएर संसदलाई, सङ्घलाई पनि के भनेको छ भने अब कानुन बना, कानुन बना ILO 169 को आधारमा र अन्त्यदेखि युएनड्रिपको आधारमा र आदिवासीहरूको अधिकार तलैबाट माथिसम्म दे, होइन भनेदेखि यो सर्वोच्चको के भने आदेशको अवज्ञा भएको ठहर हुनेछ भन्ने हुन्छ। अब यसैमा जोड्दाखेरि अब हाम्रो के अरे स्वर्णिम भाइलाई जोड्दा के हो भने जस्तो भन्न जाँदाखेरि उसले आएन भन्यो त्यो भन्यो भन्दा उहाँले एउटा दिनुभयो, कानुनी जवाब दिनुभयो होइन। प्रत्येक व्यक्तिले पनि कानुनको के अज्ञानता क्षम्य हुन पाउँदैन। अर्को कुरा के हो भने अब म त के भन्छु भने यो आदेशलाई तपाईँले प्रिन्ट गरेर गोजीमा बोक्नु, सबै पत्रकारहरूको पनि काम हो आफ्नो समुदायलाई चाहिँ सचेत गराउने, उसको लागि लड्ने काम त अब ऊ के अरे पत्रकारहरूको, हामी फनिजको ज्यादा भइसक्यो होइन। म पनि पत्रकारै हुँ, त्यो रूपमा पनि लागौँला। अहिले लाउनेको रूपमा सचेतना दिने कार्यक्रम, मुद्दा लडेर जिताउने कार्यक्रम भइसकेको छ। अब तपाईँले प्रत्येक ठाउँमा जहाँ जहाँ, जस्तै नेपिनले हिजो भनेको छ अब हामी समूह बनाउँछौँ, त समूह अभियान सञ्चालन गर्छौँ, भएन भने आन्दोलन गर्छौँ, घेर्छौँ पनि हामी भनेका छन्। त्यस्तो भयो भने त्यस्तो ठाउँमा तपाईँ हामी जुन फनिजका पत्रकारहरू सबैभन्दा अग्रपन्थीमा रहेर, अघि मैले भने ग्लोबलाइजेसनलाई लोकलाइजेसन गरौँ होइन, हाम्रा चाहिँ युट्युबहरूबाट, हाम्रा चाहिँ के भने पोडकास्टबाट, हाम्रो चाहिँ टेक्स्ट छ भने टेक्स्टबाट, केबाट हुन्छ, पत्रिका छ भने पत्रिकाबाट, त्यहाँबाट हामीले त्यसलाई हाइलाइट गरौँ, सरकारलाई दबाब दिउँ, दबाब सिर्जना गरौँ होइन। त्यो सब सिर्जना भइसकेपछि चारैतिर कुरा त्यो आइसकेपछि यसको अन्तर्राष्ट्रियकरण पनि भएपछि अहिले सोसियल मिडियाले गर्दाखेरि कुनै पनि मुद्दामा सरकारहरूले चाहिँ के भनेदेखि अनदेखा गर्न सक्दैन। यसलाई हामीले प्रयोग गर्न एकदम राम्रो छ। जस्तै हिजो म यहाँ प्रदीप के अरे सेमी म्याङमाको सानो कुरा गर्छु। बिचरा भाइले कान्तिपुरै छोड्यो, उसको के भने पीडा कसैले बुझ्यो या बुझेन, तर मसँग भएको पीडा, मलाई सुनाएको पीडा के भने उसले चाहिँ न्युज लेखेर पठाउँथ्यो, तर उहाँ न्युज एडिटर जुन थियो त्यसले चाहिँ काचाकुचुक पारेर हालिदिन्थ्यो, किनभने हामीमा अधिकारै थिएन होइन। दिएको अलिकति पैसा त्यो पनि नपाउने, अहिले खुसीको कुरा गरेको नागरिकले पनि दिँदै दिँदैन त्यो भनेर भनाइ आयो भने हामीलाई दलाउनु चाहिँ दलाउने, तर उसको इशारामा सती केन्द्र भएर राज्यसँग चाहिँ ड्याम्की ड्याम के अरे पैसा खाने ती के भनेदेखि मिडिया हाउसका मालिकहरू हामीलाई केही पनि नदिने र हामीलाई अधिकार पनि नहुने र लेखेको न्युजहरू पनि अहिले पनि कति अङ्कुशमा हुनुहुन्छ होला तपाईँहरू होइन, लेखेका न्युज पनि प्रकाशन नगरिने, प्रसारण नगरिने। तर अहिले स्वतन्त्र भएको छौँ हामी, हामीसँग युट्युब के अरे पेज के अरे अनलाइन पेज बनाउन सकिन्छ, युट्युब बनाउन सकिन्छ होइन, च्यानल बनाउन सकिन्छ। यहाँबाट अब जहाँ जहाँ अब उसले होइन मलाई थाहा छैन भन्ने आउँछ र आदिवासी जाँदा त्यसो भन्छ र आदिवासीले तपाईँलाई भन्यो भने खुरुरु गइहाल्ने। त्यो एउटा यादव छ नि, अलिक उग्र यादव होइन, जसलाई पनि धम्काएर सिधै गएर उ गर्छ। अब हाम्रो चाहिँ के भनेदेखि क्यामेरा हतियार हुनु पऱ्यो क्या। हाम्रो कलम त्यसै पनि हतियार थियो, शब्द हाम्रा चाहिँ के भने गोली बराबर हुन सक्थे होइन, बम बराबर हुन सक्थे, तर हामीले युज गर्न सकिरहेका थिएनौँ, किनभने मालिकको अधीनमा थियौँ हामी। अहिले हामी मालिकबाट मुक्त भएका छौँ होइन, हामी स्वतन्त्र भएका छौँ सोसियल मिडियामा। सोसियल मिडियाबाट हामी चाहिँ के भने अभियान चलाउन, है यसको लागि हामीले तिनवटा काम गर्नुपर्छ। पहिलो, यो आदेशलाई हामीले प्रिन्ट गरेर गोजीमा बोक्ने, बोलिभियाको चाहिँ के भने 10 वर्ष नानीले जस्तो, बोलियामा 10 वर्षको नानीको के अरे गोजीमा ILO 169 हुन्छ, युएन ट्रिप हुन्छ, प्रिन्ट भएर बोकेको। कसैले सोध्यो भने पर भन्छ, अनि कहीँ अड्क्यो भने एकछिन ल भनेर यस्तो हेर्छ, अलिकति बिर्सेछु। त्यसरी कन्ट्रस्ट गरेर होइन, त्यसका दफा दफाहरू, भाग भागहरू जहाँ जतिखेर जसले सोध्छ त्यसलाई चाहिँ के भने व्याख्या गर्ने हिसाबले 10 वर्षको नानीले त्यो किन के अरे पढ्यो, किन चाहिँ त्यसलाई चाहिँ के भने घोक्यो भने ऊ आफू आफ्नो
प्रदेशदेखि लिएर सङ्घमा समेत जानुभयो, तर सुनवाई भएन। किनभनेदेखि त्यहाँका धेरैजना होइन प्रायः जसो युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारको क्रममा हुनुहुन्छ भने र अन्य चाहिँ अहिले बसोबास गर्ने भनेको होइन नानी बाबु र वृद्ध बाबुआमाहरू मात्रै हुनुहुन्छ। त्यही भएको हुनाले पनि कुरा नसुनेको हो कि भनेर उहाँहरूले दुखेसो पोख्नु भएको थियो र हामी धरानबाट पनि गएका थियौँ होइन, मिडियाकर्मीहरू गएर खिच्यौँ होइन, लेख्यौँ, तर त्यो कुरा भएर सुनाइ भएन र हाई टेन्सन निर्माण भयो त्यो क्रममा है। अनि अघि हजुर सरले पनि भन्नुभयो होइन, स्थानीय अर्थात् प्रदेश सरकारले पनि गर्दा हुन्छ त्यो कुरामा चाहिँ होइन, जनताहरूसँग छलफल गर्ने कुराहरू। तर त्यो कुरामा चाहिँ हामीले धेरै पटक कल गऱ्यौँ, तर उहाँहरूले चाहिँ कुनै पनि रोकावटको लागि चाहिँ उ गर्नुभयो क्या, उल्टै यहाँ धरानबाट
कुन हाई टेन्सन बहिनी?
यो ढल्केबर भन्ने उसको क्या, ढल्केबर जुन जाँदैछ नि अहिले एकदम ठुलो भोल्टेजको क्या जाँदैछ, त्यो निर्माण भइसकेको छ। हजुर, 20 केबीको अहिलेको अहिले त्यो निर्माण भइसक्यो। र त्यो एरियामा कस्तो भयो भने खेतीयोग्य जमिनमा चाहिँ छानी छानी त्यहाँ हाई टेन्सन गाडिएको छ। र त्यो निर्माण गर्नुभन्दा अगाडि चाहिँ के भन्यो भने अरे त्यो एरियामा आएर तपाईँहरूको एरियामा चाहिँ यहाँ ठुलो उयो हुँदैछ, सडक निर्माण हुँदैछ, तपाईँहरू चाहिँ एकदमै तपाईँहरूलाई राम्रो छ, यहाँनिर सहर हुन्छ भनेर चाहिँ झुकाइएको रहेछ। त्यसरी झुक्याउनु पनि पाइन्छ र हो, त्यो कुराहरू पनि भएको छ है। अनि पछि गएर हाई टेन्सन एक्कासी त्यहाँनिर निर्माण हुँदा सबैजना स्थानीयवासीहरूले रोक्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हुँदैन, यो माथिको आदेश पनि हो भनेर भन्नुभएको रहेछ क्या। अनि अहिले निर्माण भइसक्यो र त्यतिखेर निर्माणको क्रममा पनि प्रहरी परिचालन भएको थियो, भएभरको प्रहरी परिचालन। यस्तो लाग्छ हामी मिडियाकर्मीहरू गएर जाँदाखेरि पनि पुरा वार भइरहेको जस्तो क्या, आफ्नै देशको जनताहरूसँग वार भइरहेको जस्तो एकदमै हुने होइन। अनि साह्रै दुःख लाग्दो। अनि लाहुर्नीको नजर त्यता पऱ्यो परेन होइन, एकदमै दुःख लाग्यो यो एरियामा चाहिँ होइन, यो कुरामा चाहिँ।
अब यहाँ मैले बुझेँ।
र खेतीयोग्य जमिनहरू पनि त्यसरी होइन उहाँहरूले चाहिँ जब कि घर अतिक्रमण गरेर गर्नुभयो र उहाँहरूले चाहिँ त्यसको मुआवजा समेत पाउनु भएन। र अर्को कुरा चाहिँ घर यही छेउमा छ र त्यो डिस्टेन्स पनि नजिकै छ क्या हाई टेन्सनको। र त्यहाँनिर वृद्ध बुवा आमाहरू भयो होइन, उहाँहरूले चाहिँ गाईहरू चराउनु लाँदाखेरि पनि होइन त्यो एरियामा चाहिँ एकदमै होइन त्यो छाता ओढ्दाखेरि पनि छाता पनि पुरा छाता पनि ऊ हुने क्या, पग्लिने, अनि मोबाइलमा बोल्दा चट्याङहरू लाग्ने हो, त्यस्तोहरू पनि पुरा उ भएको छ क्या। त्यता पनि हजुरको ध्यान आकर्षण होस् भन्न पनि चाहन्छु।
अब ल धन्यवाद।
र एकदमै दुःखदायी भइरहेको छ त्यो एरियामा है, अझ पनि उहाँहरूले मुआवजा पाउनु भएको छैन र छलफलै नगरिकन यस्तो भइरहेछ।
हुन्छ, ठिक छ।
अनि सरकार भन्दा पनि लायक नहुने क्या, एकदमै दुःख लाग्दो छ। अनि त्यही भएको हुनाले अब पनि कानुनले चाहिँ एकदमै फास्ट ट्र्याकमा काम गरोस् भन्न पनि चाहन्छु म मिडियाकर्मी नाताले।
ल बहिनी, ल यहाँ बहिनीलाई अन्तमा के पनि हो भने धन्यवाद पनि।
हुन्छ, धन्यवाद।
अब त्यस्तो खालको कानुन बनाउनुको लागि तपाईँ हामी नै सबै एकजुट हुनु पऱ्यो होइन। अब यो आदिवासी जनजातिहरूको लागि एफपिक भन्ने कुराहरू गरियो, आदिवासी जनजातिहरूको लागि मात्र पनि होइन यो, किनभने हामीले धेरै ठाउँमा आन्दोलन गर्दाखेरि आदिवासी र गैर आदिवासी जनजाति सबैलाई चाहिँ यसले प्रभाव पार्ने भएको कारणले गर्दाखेरि विकास निर्माणको नाममा हुने कुनै पनि गैर न्यायिक कामहरूले चाहिँ हामी सबैलाई अन्याय गरेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि एफपिकको कानुन बनियो भने चाहिँ आदिवासीलाई मात्र, सम्पूर्ण आदिवासी र गैर आदिवासीलाई नै लागू हुने भएको कारणले गर्दाखेरि यो विषयमा चाहिँ अहिले हामी आदिवासी र गैर आदिवासी सबैले यो एफपीको कुराहरू चाहिँ उठाइरहेको अवस्थाहरू हो।
र यो ILO 69 र भूमि अधिकार, स्थानीय अधिकारका कुराहरू स्थानीय सरकारलाई दिएको हुन्छ। त्यहाँ स्थानीय सरकारले यो विषयमा छलफल र बहस गराएर मात्रै यी आयोजनाहरू स्थानीय सरकारको स्वीकृतिमा मात्रै यी आयोजनाहरू अगाडि बढ्न सक्छन्। यी यस्ता धेरैवटा विषयमा स्थानीय सरकारले त्यो काम गर्न सकिरहेको छैन। अहिले आज सायद यही क्लास हुँदैछ जुन सर्वोच्च अदालतबाट आएको फैसला छ यसको विषयमा, यो विषयमा तपाईँहरूले कुरा गर्न अहिले पनि जानुभयो, स्थानीय सरकारका प्रमुखहरू वडाध्यक्षहरूकोमा जानुभयो भने उहाँहरूले अहिले भन्ने एउटै जवाफ हो, हामीलाई जानकारी छैन, हामीलाई थाहै छैन, उहाँहरूले यो भन्नुहुन्छ। र यहाँहरूले चाहिँ अब यो आजको कार्यक्रम पछाडि, यो वर्कसप पछाडि यी कुराहरू सम्पूर्ण अध्ययन गरेर यहाँहरू त्यहाँसम्म पुगेर समाचारका विषयहरू रिपोर्टिङ गर्दा कम्तीमा त्यो कार्यपालिका जहाँ सञ्चालन छ, स्थानीय सरकारहरूले जसरी चाहिँ व्यवस्थापिका सञ्चालन गर्दै हुन्छ त्यहाँ गएर आफ्ना कुराहरू उहाँहरूलाई सम्म पुर्याएर आफ्ना कलमहरू यो विषयमा पनि अवश्य यहाँहरूले चलाउनुहुनेछ भन्ने विश्वास लिएको छु। र यहाँहरू आदिवासी जनजाति अधिकारका सवालमा आदिवासी जनजाति पत्रकारहरूले पर्ने समस्याका विषयमा नेपाल पत्रकार महासङ्घ सदैव सचेत रहेको छ, सदैव यहाँहरूको पक्षमा रहेको पनि प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि मलाई यो कार्यक्रममा निम्ता गरी आफ्ना कुराहरू, आफ्ना भनाइहरू राख्न दिनुभएकोमा फनी सुनसरीलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
अनि सुनसरीका अध्यक्ष सुनिल चौधरीज्यू, यसै गरी अतिथिगणहरू, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता फनिस लाउनिफ केन्द्रका सचिव भीम राईज्यू, यसै गरी अग्रज फनिजकर्मी अग्रज पत्रकार गोपाल देवानज्यू, यसै गरी अग्रज पत्रकार जरकृषि राईज्यू, यसै गरी भैरव आङ्लाज्यू, यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा म किराँत पत्रकार सङ्घ र सिङ्गो जातीय पत्रकार सङ्घको तर्फबाट म हार्दिक सेवा नमस्कार टक्राउन चाहन्छु। र आज यो विशेष गरेर आदिवासी जनजातिहरूको जुन अधिकारहरूको विषयमा जुन पत्रकार हामी फनिजकर्मीहरूले जुन कलम चलाएर चाहिँ आदिवासी जनजातिहरूको हक अधिकारको संरक्षणको निम्ति जुन हामीलाई एउटा लाग्नको लागि आजको यो कार्यक्रमले पक्कै पनि हामीलाई प्रेरणा मिल्नेछ भन्ने मलाई लागेको छ। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने हाम्रो आदिवासी जनजातिहरूको हक अधिकारको विषयमा जुन सर्वोच्च अदालतबाट भर्खरै जुन निर्देशनात्मक जुन जारी भएको छ, यो कुराहरू लागू गर्नको लागि र ILO 169 ले निर्देशन गरेका, अन्तर्राष्ट्रिय महासन्धिले निर्देशन गरेका कुराहरू जुन कानुनत बनेर नेपाल।
अथवा पत्रकारिताको खबरकारिताको शक्ति कति हुन्छ भन्ने बारेमा यो कविताले स्पष्ट बताएको छ। एउटा अखबार निकाल्यो भने अगाडि तोपै भयो भने त्यो तोपले काम गर्दैन भने अखबारले चाहिँ तोपभन्दा बढी काम गर्छ। त्यो त्यतिखेरको समय हो। अहिले चाहिँ मिसाइलहरू, ड्रोन मिसाइलहरू आइसकेको समय छ र पनि मिडिया र पनि पत्रकारिता वास्तवमै चौथो शक्तिकै रूपमा रहेको छ, विश्व सन्दर्भमा पनि राष्ट्रिय सन्दर्भमा पनि। र यो चौथो शक्तिमा नेपालको सन्दर्भमा हेर्ने हो भने हामी पत्रकारहरू जति पनि छौँ नेपालमा पत्रकारिता गरिरहेका, ती पत्रकारिता गरिरहने हाम्रा पत्रकार कर्मीहरू मध्ये आदिवासी पहिचान बोकेका।
संस्था जुन आदिवासीहरूको मानवाधिकार सम्बन्धी रक्षाका लागि भूमिका खेल्नुहुने वकिल समूह रहेको छ, लाहुर्निप संस्था काठमाडौँ का सचिवज्यू र वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, सर्वोच्च अदालतका अधिवक्ता हुनुहुन्छ उहाँ र हामीमाझ आउनुभएको छ। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, यसै गरी हाम्रा अग्रज गोपाल देवानज्यू वरिष्ठ पत्रकार, त्यसै गरी हाम्रा जनक ऋषि राईज्यू, यसै गरी फोनिज केन्द्रीयका सल्लाहकारमा नियुक्त हुनुहुने, नवनियुक्त हुनुहुने भैरव आङ्लाज्यू, सुखदेव चौधरीज्यू, यसै गरी हाम्रा प्रदेश समितिका उपाध्यक्ष सचिव, त्यसै गरी केन्द्रीयका सदस्य लगायतका केन्द्रीय पार्षद र प्रदेश पार्षद सहित हाम्रा घटक संस्था राई पत्रकार सङ्घ, त्यसै गरी लिम्बू पत्रकार सङ्घ, थारू पत्रकार सङ्घ, तामाङ पत्रकार सङ्घ, नेवा पत्रकार सङ्घ घटक संस्था हुन् यस फोनिजका। उहाँहरूको सम्पूर्ण उपस्थित अध्यक्षदेखि लिएर पदाधिकारीहरूमा सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। विशेष हामी आज यस कार्यक्रममा फोनिज कर्मीहरूसँगको आज छलफल पनि एउटा र एउटा भेला पनि गर्ने र जुन हामीले दुई भूमिकामा छौँ, एउटा राज्यको भूमिकामा पनि हामी लेख्छौँ, त्यसै गरी हामी समुदायको अधिकारको बारेमा पनि लेख्छौँ। तसर्थ हामीले फोनिजको जुन मर्म छ, उद्देश्य छ, आदिवासीहरूको कला संस्कृति लगायतका अधिकार संरक्षण र प्रवर्धन र पैरवी गर्ने, त्यसको बारेमा हामी थप सशक्त गर्ने र यो कार्यक्रमले हामी फोनिजकर्मीहरूलाई कार्यक्षमता अभिवृद्धि होस् भन्ने उद्देश्यले आजको यो कार्यक्रमको प्रमुख उद्देश्य पनि रहेको छ। र आज यहाँ हामीमाझ लाहुर्निपको केन्द्रीय सचिव हुनुहुन्छ, उहाँबाट हामीले आज अघि गोपाल देवान सरले भन्नुभयो, हामी अब सशक्त रूपमा आफ्नो अधिकारको बारेमा लेख्नुपर्छ। यो लेख्ने क्रममा कथन कदाचित हामीलाई सरकारबाट तर्फबाट या कुनै समुदायबाट यदि मुद्दा लगाइयो होइन, समाचार लेखेकै कारण मुद्दा लगाइयो भने त्यसमा चाहिँ सहयोग गर्ने, निःशुल्क सहयोग गर्ने, कानुनी सहायता गर्ने आज प्रतिबद्धता पनि यहाँ हामी गर्छौँ। लाहुर्निप सङ्घको निःशुल्क रूपमा फोनिजकर्मीहरूलाई कानुनी सहायता गर्नेछ भन्ने सो पनि हामी यहाँबाट गर्नेछौँ। र आज यस कार्यक्रममा जुन उद्देश्य रहेको छ त्यो अनुसारले हामी यहाँ चाहिँ यो औपचारिक कार्यक्रम गरेर भाषण गर्ने हामी चाहिँ त्यस्तो चाहिँ गरेका छैनौँ, तर पनि औपचारिक रूपमा थोरै रूपमा हामी गर्दैछौँ। खालि हामीले चाहिँ विशेष सचेतना कार्यक्रम र ट्रेनिङ जस्तो कार्यक्रम भन्ने चाहिँ यो रहेकोले हामी सम्पूर्ण यहाँहरूलाई एकदमै यस कार्यक्रममा उपस्थित भइदिनु भयो, धन्यवाद दिन चाहन्छु र म आफ्नो धारणा यही टुङ्ग्याउँदै हवस् त, धन्यवाद।